नमस्कार आदरणीय दर्शकवृन्द, माघ महिना मेष राशिवाला व्यक्तिहरूको लागि काम, कमाई, उन्नति, प्रगति, व्यापार, व्यवसाय, आर्थिक समृद्धि, प्रगति के कस्तो रहनेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक, मेष राशि स्वामी मङ्गल मकर राशि दशम भावमा उच्च तर अस्तको अवस्था रहेको छ। तसर्थ महिनाको सुरुवातीमा मेष राशिको लागि शक्तिशाली तर जोखिमपूर्ण कार्यहरू बन्नेछन्, जसले गर्दा लग्नेश मङ्गल दशम भावमा कर्मस्थानमा उच्च छ, जसले गर्दा रोचक योग निर्माण गर्ने गर्छ। तर मङ्गल ग्रह अस्त भएकाले महत्वाकांक्षा असीमित भए पनि शारीरिक ऊर्जा सूर्यको तापले शोषिने महसुस गर्न सकिन्छ। बुध दर्शक नवौं भावमा रहँदा भाग्यस्थानमा अस्त छ दर्शक, जसले गर्दा पिता र गुरुसँगको सञ्चारमा कता कता अलि बढी झैझगडा र अप्ठ्यारा पक्षहरू निम्त्याउने अवस्था परिस्थितिहरू नहोला भन्न सकिन्न। त्यसै गरी दशम भावमा चार प्रकारका ग्रहका योगहरू माघ 4बाट बुध मकर राशिमा प्रवेश गरी सूर्य, मङ्गल र शुक्रसँग युक्ति बनाएर जानेछ, जसले गर्दा कर्म र अधिकारमा तपाईँको सम्पूर्ण अस्तित्व अहिलेको काममा केन्द्रित छ। छैटौँ भावको स्वामी बुध दशम भावमा आउँदा शत्रुहरूमा प्रतिस्पर्धाहरू बढ्नेछन्, तर उच्च लग्नका कारण तपाईँ तिनीहरूलाई परास्त गर्न पनि सक्नुहुने अवस्था रहेको छ। यद्यपि बुध अस्त भएकाले आफ्ना जागिर खाने हाकिमहरूसँगबाट भन्दा बोल्दा अत्यन्तै होसियार हुनुपर्ने अवस्था रहेको छ। दशम भावमा चार प्रकारका ग्रहहरूको काममा एकदम दबाव रहन सक्नेछ कार्यहरूमा, जसले गर्दा चतुर्थ भावलाई ओझेल पारिदिएको कारणले गर्दाखेरि कतै रोग व्याधहरू निम्ति हुन सक्ने, आमा बुवाका स्वास्थ्यहरूबाट केही अडचन र बाधाहरू पनि बन्न सक्ने अवस्था रहेको छ। त्यस्तै यहाँलाई यस्तो हुँदाहुँदै बाटो खुल्ने समय कहिले होला त भनेर जिज्ञासा पनि जाग्न सक्छ। राशिफलमा माघ 21मा बुध 11औं भावमा प्रवेश गर्दछन्, जसले गर्दा आर्थिक प्रभावमा राहत मिल्न सक्ने अवस्था रहन्छ। अनि सामाजिक गतिशीलतामा बुध र राहुको युक्तिले तपाईलाई कूटनीति र अनि चलाख काममा फाइदामन्द हुन सक्नेछ। साथीभाइबाट लाभ मिल्ने अवस्था रहेको छ। आउनुहोस् सम्बन्ध र अनि सहकार्यमा भने दर्शकवृन्द 23 गते शुक्र 11औं भावमा प्रवेश गर्नको कारणले गर्दा जीवनसाथीसँगको तनाव कम भई सामाजिक रमाइलोपनहरू बढ्न सक्नेछ। द्वितीय र सातौं भावका स्वामी लग्न स्थानमा आउँदा व्यापार व्यवसायमा साझेदारीको योगहरू बढ्नेछन्। र त्यसै गरी माघ 2 गतेदेखि 4 गतेसम्म यहाँलाई उच्च महत्वाकांक्षा र काममा ढिला सुस्तीको निराशाजनक हुन सक्नेछ। त्यसै गरी माघ 4 गतेदेखि 21 गतेसम्म काममा अत्याधिक फोकस रहने, प्रतिष्ठाहरू राम्रो बन्ने र बोलीको भने तपाईँ आफूले कन्ट्रोल गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी माघ 21देखि 23 गतेसम्म आर्थिक लाभहरू मिल्न सक्ने अवस्था रहेको छ र 23देखि करिबन 29 गतेसम्म सामाजिक मान सम्मान, इज्जत प्रतिष्ठा मिल्ने अवस्था मेष राशिलाई रहेको छ।